जस्तै कि साथीहरू तपाईले आफ्नो फोन चार्ज गर्नुहुन्छ, चार्जमा राखेर छोड्नुहुन्छ, अब के हुन्छ, तपाईको चार्ज हुन्छ 100%, केही पनि हुँदैन अरू। यो भिडियोमा चाहिँ साथीहरू मैले तपाईलाई यस्तो टिप्स सिकाउन गइरहेको छु कि तपाईले आफ्नो मोबाइल चार्ज गर्नुभयो भने तपाईको 100% फुल भइसकेपछि तपाईको मोबाइलले तपाईलाई बोलाउँछ अलार्मबाट। जस्तै कि तपाईको मोबाइल फुल 100% भइसक्यो, चार्ज गर्दा 100% फुल भयो भने तपाईको मोबाइलमा अलार्म लाग्छ। अलार्म लागिसकेपछि तपाईले थाहा पाउन सक्नुहुन्छ कि मेरो मोबाइलमा फुल चार्ज भइसक्यो भनेर तपाई आफ्नो मोबाइल टिप्नुहुन्छ। र अर्को पनि तपाईले जब चार्ज गर्नुहुन्छ, चार्ज गरिसकेपछि तपाईको फोटो आउँछ, यहाँ तपाईको मोबाइलमा फोटो आउँछ। तपाईले आफ्नो मोबाइलमा चार्जमा राख्नुभयो, चार्जको कनेक्टर तपाईले पिन लगाउनु भयो मोबाइलमा भने अब तपाईलाई के देखाउँछ, त्यहाँनिर तपाईको मोबाइलमा डिस्प्ले गर्छ यति पर्सेन्टको कति न कति पर्सेन्ट त तपाईको देखाउँछ। त्यही पर्सेन्टको ठाउँमा तपाईले फोटो पनि आफ्नो फोटो पनि सेट गर्न सक्नुहुन्छ। कसरी हाम्रो मोबाइलमा यो सेट गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईले तुरन्त पाउन सक्नुहुनेछ। तपाईले आफ्नो फोन चार्ज गर्नुहुन्छ, जस्तै यसरी चार्ज गर्नुहुन्छ। जस्तै मैले यहाँ चार्जर कनेक्ट मैले मेरो मोबाइलको चार्जमा लगाएँ। जस्तै मैले सरी यहाँ एकदम गाह्रो भयो मलाई, मैले चार्ज गरेँ, हेर्न सक्नुहुन्छ यहाँ चार्ज गरिसकेपछि यहाँ चार्जर पर्सेन्टेज मात्रै देखायो, यहाँ केही आयो आएन। अब तपाईँको यहाँ केही फोटो पनि आएन, तपाईँको यहाँ अलार्म पनि बज्दैन, तपाईँको फुल 100% चार्ज भइसकेपछि तपाईँले फेरि आएर भयो कि भएन भनेर हेर्न सक्नुहुन्छ यसरी। अब मैले यो चार्जर निकालेँ, जस्तै मैले चार्जर निकालेँ। अब मैले एउटा यस्तो टिप्स दिन्छु कि तपाईँहरूलाई, तपाईँले जुन चार्ज कनेक्टर लगाइसकेपछि तपाईँको 100% भएपछि अलार्म भएर तपाईँको मोबाइलले तपाईँलाई बोलाउँछ र तपाईँले चार्ज गर्ने बित्तिकै तपाईँको फोटो पनि आउनेछ। र यहाँनिर तपाईँको एमेजिङ तरिकाले यहाँनिर जस्ट पेन कनेक्टिङ गर्ने बित्तिकै तपाईँको यहाँनिर डिस्प्लेमा तपाईँको फोटो आउनेछ। कसरी जान्नको लागि हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ, ध्यान दिएर हेर्नुहोला। फर्स्ट अफ अल तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँले डाटा या वाइफाई कनेक्ट गर्नुहोला। गरिसकेपछि तपाईँले प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तै मैले प्ले स्टोरलाई टच गरेँ, मैले मेरो मोबाइलको प्ले स्टोरलाई टच गरेँ। मेरो मोबाइलको प्ले स्टोरलाई टच गरिसकेपछि यहाँनिर सर्च बारमा तपाईँले के लेख्नुपर्ने हुन्छ भनेदेखि एनिमेट ब्याट्री चार्जिङ भनेको छ। यहाँनिर तपाईँले राम्रोसँग हेर्नुहोला। म तपाईँलाई यहाँ लोगो पनि देखाउने छु, यहाँ के लेख्नुपर्ने रहेछ यो राम्रोसँग लेखेर चाहिँ तपाईँले यही लोगोको तपाईँले एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँ इन्स्टलको अप्सन आउँछ, तपाईँको चाहिँ इन्स्टल गरिदिनु होला। मैले अलरेडी डाउनलोड गरेको कारणले गर्दा ओपनको अप्सन आएको छ। अब यो एप्लिकेसन तपाईँले डाउनलोड गरिसकेपछि त्यो अब हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि पर्मिसन दिन्छौँ त्यो एप्लिकेसनलाई। जस्तै त्यहाँ सेटिङ गर्नेछौँ, हाम्रो इत्यादि फोटोहरू राख्नेछौँ र त्यहाँ अलार्म पनि राख्नेछौँ। जस्तै त्यो एप्लिकेसन हामी खोज्दैछौँ। जस्तै यहाँ मेरो एप्लिकेसन भेटाइनँ मैले, कहाँ छ, यहाँनिर तपाईँले देखिसक्नुभयो, मैले पनि देखिसकेँ। यहाँनिर हामीले टच गर्नुपर्ने हुन्छ। यहाँ मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर हामीले पर्मिसन दिनुपर्ने हुन्छ। यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँ के गर्ने, नेक्स्ट गरिदिनु होला। जस्तै नेक्स्ट आएको छ, यहाँनिर नेक्स्ट गरिदिनु होला, फेरि नेक्स्ट गरिदिनु होला, फेरि अब डन गरिदिनु होला। डन गरिसकेपछि जस्ट वेट वालपेपर भनेको छ, लाइभ वालपेपर भनेको छ। अब तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आएपछि तपाईँले स्क्रोल अप गरिदिनु होला। यहाँ केही भेट्नुहुन्न है, यहाँ स्टार्ट तल लुकेको छ। यसरी यतिकै आइहाल्यो भने आइहाल्यो, आएन भने तपाईँको मोबाइलमा यस्तो आउँछ। तपाईँले स्क्रोल अप गरेर चाहिँ माथि गएर यहाँ स्टार्टको बटन देख्न सक्नुहुन्छ, स्टार्ट टच गरिदिनु होला। स्टार्ट टच गरिसकेपछि यहाँनिर अलाउ पर्मिसन भनेको छ, यसलाई अलाउ पर्मिसन गरिदिनु होला, अन गरिदिनु होला। अब ब्याक जानु होला। ब्याक गइसकेपछि अब यहाँनिर म तपाईँलाई यसरी सम्झाउँछु कि यहाँनिर एनेबल एनिमेसन भनेको छ, तपाईँले यहाँनिर अन गरिदिनु होला। अब तपाईँ यहाँ कुन खालको एनिमेसन लगाउँदै हुनुहुन्छ यहाँनिर तपाईँलाई देखाएको पनि छ। अब फोटो तपाईँले लगाउन चाहनुहुन्छ भने यहाँनिर चुज फ्रम ग्यालेरी भनेको छ। जस्ट एकैछिनमा बताउँछु म तपाईँलाई। यहाँ अलार्म भनेपछि तपाईँको यहाँनिर अलार्मको घन्टी, यो जो घन्टीको आइकन छ यहाँ तपाईँले टच गर्नुहोला र यहाँनिर तपाईँले इनेबल अन ब्याट्री फुल भनेको छ, तपाईँले यहाँनिर अन गरिदिनु होला। तपाईँले अन नगर्दा पनि सरी कुन अलार्म हो तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ अलार्म। जस्तै ब्याक गएँ, यहाँनिर तपाईँले अलार्मलाई टचलाई अन गरिदिनु होला। अन गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला, सरी ब्याक जानु, एकचोटि ब्याक जानु होला। तपाईँको अलार्म सेट भइसक्यो, तपाईँको 100% फुल भइसकेपछि तपाईँलाई अलार्म लागेर बोलाउँछ तपाईँलाई। अब यहाँनिर तपाईँलाई के भन्छु भने म यहाँनिर यो एनिमेसन तपाईँले फोटो राख्न चाहनुहुन्न, तपाईँले यस्तो खालको एनिमेसन राख्नुभयो भने के हुन्छ, यहाँ राइट बटनलाई टच गरिदिनु होला र एप्लाई गरिदिनु होला। यहाँ ड्युरेसन भनेको छ, यहाँनिर तपाईँले प्लिज सेलेक्ट टाइम ड्युरेसन भनेको छ। तपाईँले आफ्नो मोबाइल यसरी अन गर्दा जस्तै चार्ज कनेक्टर लगाउँदाखेरि कति टाइमसम्म तपाईँले अन गर्न राख्नुहुन्छ, 10 सेकेन्ड, 10 सेकेन्ड ठिक हुन्छ, धेरै राख्यो भने उल्टै ब्याट्री खाइदिन्छ। 10 सेकेन्डसम्म राखिदिनु होला। 10 सेकेन्ड राख्दै मैले एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि एकैछिन ब्याक जान्छु। फोटो अहिले मैले सिकाएको छैन, नजानु होला। जस्ट अब म चार्जर कनेक्टर लगाउने छु। जस्तै मैले चार्जर कनेक्टर लगाएँ।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस गर्छ, एनिमेसन यस्तो खालको देखाउँछ, तपाईँलाई टाइम देखाउँछ, यो 10 सेकेन्डसम्म देखाउँछ एकछिनमा, तर अलार्म बज्छ है। तपाईँलाई अलार्म तपाईँको जुन 100% भइसकेपछि चाहिँ अलार्म बज्छ। अब यहाँनिर अब तपाईँलाई यस्तो खालको जस्तै मैले यसलाई काटेँ, फेरि तपाईँलाई यसरी लगाउँदाखेरि चार्ज यस्तो खालको हुन्छ। अब तपाईँले फोन चलाउनु पऱ्यो, चार्ज गर्दा गर्दै फोन चलाउनु पऱ्यो भने तपाईँले डबल ट्याप गरिदिनु होला, यसरी डबल ट्याप गरिदिनु होला, तपाईँ फेरि ब्याक जान सक्नुहुन्छ। अब यहाँनिर म तपाईँको फोटो कसरी सेट गर्ने त त्यो बताउने छु। जस्तै फोटो सेट गर्नको लागि यहाँनिर जानु होला। अब यहाँनिर चुज अ फ्रम ग्यालरी, यहाँ साथीहरू एउटा कुरा अरू पनि एनिमेसनहरू छ, यो एनिमेसन पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। यो राइट गर्नुभयो भने तपाईँले अघि हाम्रो चार्ज गर्दाखेरि मोबाइलको त्यो ब्याट्री देखाएको थियो, तर यसमा तपाईँले सिलेक्ट गर्नुभयो भने चाहिँ यो गोलो देखाउँछ है साथीहरू, त्यो ध्यान दिनु होला। जस्ट अब तपाईँले आफ्नो फोटो राख्नु पऱ्यो भने चाहिँ यहाँनिर चुज अ फ्रम ग्यालरीमा तपाईँले टच गर्नु होला, यहाँनिर टच गर्नु होला। यहाँ टच गरेपछि चुज फ्रम ग्यालरीलाई टच गरिदिनु होला, जस्तै अलाउ गरिदिनु होला। अब फेरि यहाँनिर टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँको अलाउ गरेर टच गरिसकेपछि यहाँ ग्यालरी खुल्छ। यहाँ मेरोमा डाइरेक्ट फोटो नचिनिने आयो, म यहाँनिर ग्यालरीमा जान्छु, इमेजमा जान्छु। अब यहाँनिर मेरो फोटो कहाँ छ मैले खोज्नेछु। जस्तै मैले यो एउटा फोटो राखेँ, मेरोमा चिनिएन र मैले तपाईँको मोबाइलमा चाहिँ चिनिन्छ। यो मेरो अलिक स्लो खालको, मेरो अलिक लो खालको मोबाइल हो, त्यसरी यहाँनिर भएन। यहाँ एप्लाई गरिदिनु होला। एप्लाई गरिसक्यो, हाम्रो भइसक्यो। अब कति टाइमसम्म तपाईँले फोटो देखाउन सक्नुहुन्छ, please select the time duration भनेको छ। मैले चाहिँ यो फोटो 10 सेकेन्डको लागि नै मैले एप्लाई गरेँ। जस्तै अब यहाँनिर हाम्रो फोटो पनि सेट भइसक्यो। अब हामी चार्जर पिन लगाएर हेर्नेछौँ आउँछ कि आउँदैन हाम्रो फोटो। ल हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ पर्सेन्टेज पनि देखायो, हाम्रो ब्याट्री सरी यहाँ फोटो पनि देखायो। अब तपाईँले मोबाइल चलाउनु जानु पऱ्यो भने यहाँ डबल ट्याप, फेरि तपाईँ थोरै ब्याक जानु होला। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु। बिदा चाहन्छु, बाई बाई।